बहिनीहरू देख्दै हुनुहुन्छ भने विशेष गरी आज बहिनीहरू उहाँको नानीको भिडियो हामी तपाईँहरूमा फोटो भिडियो राखिनेछौँ।
म प्रमुख जाँदिनँ, म सिधै उता आउँछु।
पक्कै पनि उहाँको नानी 2 महिनाको नानी होइन, 2 महिनाको नानी अहिले एकदम जटिल अवस्थामा छ। त्यो जटिल अवस्थामा भइरहँदाखेरि यहाँ झापा न्युज टिभी र सृजनशील खबर र अनि हाम्रा
नयाँ खबर अनलाइन टिभी।
नयाँ खबर अनलाइन टिभीका सञ्चालक हामी धेरैजनाले यो अभियानमा अहिले लागि परेको छौँ। त्यसै गरी हामी विभिन्न सहयोगीहरू मसँग हामीले अनुरोध पनि गरिरहेका छौँ भने अब बिस्तारो हामी बहिनीलाई केही सके सक्दो सहयोग गर्ने नै छौँ। र आज तपाईँले फ्रेममा दुईजना देख्नुहुन्छ, दुईजना बहिनीहरू आउनुभएको छ। उहाँहरू पनि केही सहयोगको भावना लिएर म बहिनीलाई सर्वप्रथम म स्वागत गर्छु। नमस्ते बहिनी, तपाईँको शुभ नाम भनिदिनु न।
नमस्ते दादा। मेरो शुभ नाम दिया मेनन हो।
हजुर, ठेगाना?
म हाल अहिले काठमाडौँमा बसोबास गरिरहेको छु।
हजुर, यो सहयोग पठाइदिने तपाईँलाई आज तपाईँको के पर्ने?
सहयोग चाहिँ हामीले मेरो श्रीमानको तर्फबाट र मेरो सासूको तर्फबाट हामीले चाहिँ यहाँ सहयोग गरेको।
ए एकचोटि श्रीमानको नाम र तपाईँको पठाउनेको नाम भनिदिनुहोस् न एकचोटि।
मेरो श्रीमानको नाम चाहिँ युवराज गुरुङ हो।
हजुर, कुन देशमा हुनुहुन्छ?
अनि मेरो हाल हङकङमा हुनुहुन्छ।
हङकङमा हुनुहुन्छ।
मेरो सासूको नाम चाहिँ रिता खापुङ।
रिता थापा।
खापुन।
तपाईँहरूले आज उहाँलाई सहयोग दिन आउनुभएको।
हजुर।
दर्शक महानुभावहरू, त्यसै गरी उहाँ बहिनी आफ्नो श्रीमानले पठाउनु भएको सहयोग लिएर आउनुभएको छ भने यस्तो सहयोगकारी कोही हुनुहुन्छ भने पक्कै पनि तपाईँले सहयोग गर्न सक्नुहुनेछ। र यो सबै जानकारी झापा न्युज टिभीका सञ्चालकबाट म सम्पूर्ण जानकारी दिनुहुनेछु। र अब बहिनीलाई पनि केही यस विषयमा कुराकानी गर्नेछु। एकचोटि तपाईँको नाम भनिदिनु त बहिनी।
मेरो नाम इमिता राई हो।
नानी कति महिना भयो?
नानी 2.5 महिना भयो।
2.5 महिना भयो है। अहिले यो अवस्थामा भएको। सहयोगको त तपाईँलाई आवश्यक छ नि अझै पनि होइन?
सहयोगको त धेरै आवश्यक छ। अब औगा
के भन्छ एकचोटि सहयोग गर्ने भने यसो आपिल गरिदिनुहोस् न।
होइन, हजुरहरूले जति सक्नुहुन्छ 100 200 जति सक्नुहुन्छ सहयोग गरिदिनु। अब त्यति सहयोग गरिदिनु भने अब मेरो नानीको जिन्दगी बच्छ। अब हामीले पनि अब धेरै सहयोग उठाउनु खोज्यौँ तर कसैले पनि अब दिएन भनौँ, अब त्यस्तै भयो। अनि अब डक्टरले पनि अब डिपोजिटको लागि 1,20,000 भनेको छ। अब त्यहाँदेखि कति लाग्छ त्यो त थाहा भएन, अब डिपोजिट गर्नु मात्रै त्यति लाग्छ भनेको छ। अनि अब हाम्रो आर्थिक अवस्था पनि कमजोर छ, अनि हाम्रो घर पनि छैन, अनि त्यही हामी भाडामा बस्छौँ, त्यही भएर हो।
कमजोर छ है।
हुनु त अब त्यस्तै हो, ऋणहरू धेरै छ। अब ऋण खोजेर पनि गर्नु सक्थ्यौँ होला, तर घर छैन, त्यही भएर हो। अब तपाईँ मेरो श्रीमान भर्खरै बाहिर जानुभएको छ,
श्रीमान अहिले कहाँ हुनुहुन्छ हजुरको?
कुन देश जानुभएको छ?
नानी दुबई जानुभएको छ, त्यही पनि कमाइ छैन, 20-25 हजार हुन्छ महिनाको, त्यो के गर्दा के गर्दा सकिहाल्छ, ऋण धेरै छ।
विदेश जानुभएको कति भयो श्रीमान?
विदेश गएको 7-8 महिना भयो, भर्खरै हो।
भर्खरै।
दर्शक महानुभावहरू, सम्पूर्ण जानकारी हामी डायमन्ड कार्कीबाट दिनेछौँ भने यसरी सहयोग लिएर आउनुहुने दुईजना बहिनीहरू, मनकारी बहिनीहरू हुनुहुन्छ। पक्कै उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्ता मनकारीहरूसम्म अझसम्म यो भिडियो पुगोस्, मनकारी हातहरूसम्म पुगोस् भन्ने अनुरोध गर्दै अब जानकारी हामी डायमन्ड कार्कीबाट दिनेछौँ। ल।
यो चाहिँ
यो मेरो फुपू सासूको घर हो।
फुपू सासूको घर, यसबाट खिच्नुहुन्छ आइफोन हुन्छ।
हजुर।
ए फुपू सासूको घर। यहाँ कति महिना भयो तपाईँहरू बस्नुभएको?
कति महिना? 1 महिना हुनु लाग्यो।
एक महिना मात्रै। नानी जन्मेको 2 महिना भयो होइन?
हजुर हजुर।
अनि यो चाहिँ कहाँबाट तपाईँले बच्चा जन्मे पछाडि यस्तो रोग आएको, यस्तो भएको हो कि कस्तो, यसको बारेमा थोरै तपाईँले जानकारी दिनुहोस् न।
बच्चा कति 9 महिना हुन आँट्दाखेरि यस्तो देखाएको थियो।
हजुर,
अनि अब डेलिभरी हुन आँटेको थियो। अब
यता बहिनीहरूलाई पनि देखाइदिनु हल्का घुमाउँदै।
अनि अब जन्मिँदाखेरि त अलिक सानै थियो टाउको, अहिले यो टाउकोमा पानी जमेको कारणले चाहिँ उसको टाउको बढ्ने, फुल्लिने, सुन्निने।
हजुर, भनेपछि बिएनसीमा तपाईँहरूले उ गर्नुभएको अपरेसन सिजर।
हजुर हजुर।
अनि त्यस पछाडि त्यो टाउको बढ्ने क्रम बढिराख्दाखेरि बिएनसी हस्पिटलबाट चाहिँ के भन्नुभयो, कहाँ लगेर उपचार गर्नुपर्छ भन्नुभयो कि उहाँहरूले गर्न सक्नुहुन्छ?
गर्नु सक्नुहुन्थ्यो, तर हामीले अब आर्थिक अवस्था त्यस्तै कमजोर भएर एकैचोटि 1,20,000 माग्नुभयो।
हजुर,
अनि हामीलाई समय दिनु भनेको दिनु पनि भएन, भोलिसम्म समय दिनु भन्दा पनि दिनु भएन। अनि अब आजै अपरेसन गर्नुपर्छ भन्नुभयो। अनि हामीले त्यतिखेर पैसा थिएन, अनि घरै ल्यायौँ। अनि त्यहाँदेखि कहीँ लगेको पनि छैन।
त्यसपछि कहीँ लानुभएको छैन। अनि यहाँ तपाईँले यसो हामीलाई यसो खोज्नु भएन, यहाँ कोही यस्तो सामाजिक काम गर्ने अभियन्ताहरू कोही हुनुहुन्छ कि होइन, सामाजिक काम गर्ने बुझ्नु भएन, थाहा पाउनु भएको थिएन है।
म भर्खर त आएको, अनि म के मलाई फुपूले भन्नुभएको, अनि त्यसै भनिदिनु हुन्थ्यो, मलाई त थाहा भएन।
भनेपछि 1,20,000 चाहिँ सुरुमा पैसा त्यहाँ डिपोजिट राखेपछि मात्रै उपचार कति लाग्ने भन्ने कन्फर्म हुन्छ। लगभग अनुमानित रकम चाहिँ कति लाग्छ चाहिँ डक्टरले छिलेको थिएन बहिनी, कति लाग्छ भन्नु भएन है?
खै त्यति चाहिँ खोइ हामीलाई त त्यति भन्नु भएन, त्यही डिपोजिट चाहिँ गर्नु, अनि डिपोजिट भएपछि अपरेसन सुरु हुन्छ भन्नुभएको थियो।
अब के अनि यो गर्दा यो निको हुन्छ भन्नुभयो उहाँहरूले?
अब त्यतिखेर त कसैको निको हुन्छ कसैको निको हुँदैन भन्दै हुनुहुन्थ्यो। अब त्यो त अब के भन्नु र, अब कसैको चाहिँ निको भएको हुन्छ, कसैको चाहिँ अब त्यस्तै अपाङ्ग हुने त्यस्तो त्यस्तो हुन्छ भन्नुभएको थियो।
बोरिङको निकालिदिनु।
तपाईँलाई कस्तो लाग्छ, निको हुन्छ नि जस्तो लागेछ बाबु?
अब मलाई त अब विश्वास लागेछ, अब हजुर निको हुन्छ लागिरहेछ।
विश्वास निको हुन्छ। अनि यस्तो हो क्या, माग तिमीहरूलाई दिनेछ, खोज तिमीहरूले भेटाउनेछौ, घचघच तिमीहरूको निम्ति ढोका उगारिन्छ भनेछ है।
हजुर हजुर
हामीले माग्नु पर्यो, कसैसँग खोज्नु पर्यो, हामीलाई कसैले ल्याएर दिँदैन। किन मलाई पनि कसैले म्यासेज गर्नुभएको थियो, अनि त्यो म्यासेजले गर्दा मैले नसकेर मैले अरूसँग मागेँ, मैले मागेपछि उहाँहरूले दिनुभयो र उहाँहरू खोज्दै आउनुभयो क्या। अनि कति राम्रो है बाबु, अब निको हुनुपर्छ ल, ल डायमन्ड अङ्कल आउनुभएको छ नि ल, अब निको हुनुपर्छ ल। म हस्पिटल लान्छु होइन, कहाँ कहाँ चेक गराउनु पर्ने गराउँछु, के के रहेछ ल, म सक्ने गर्छु बाबुलाई। अनि के भन्न चाहनुहुन्छ बहिनी, तपाईँले कति रकम तपाईँले ल्याइदिनु भएको छ? तपाईँकै मुखबाट सुन्न चाहन्छु। र को कसले ल्याइदिनु भएको छ मलाई थाहा छैन, तपाईँले अब जाउँ भन्नुभयो म आएँ है।
मेरो श्रीमान र मैले अनि मेरो सासू चाहिँ रिता खापुङले चाहिँ हामी चाहिँ यहाँनिर आज सहयोग गर्न आएको छौँ र हामी चाहिँ अब सहयोगमा 10,000, रु 10,000 चाहिँ सहयोग गर्दै नानीको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु।
कति सहयोग ल्याउनु भएको छ? 10,000। बहिनी र ज्वाइँलाई बहिनीले नाम भनिदिइहाल्नु भयो है, अनि बहिनी ज्वाइँलाई अनि यता हाम्रो मम्मीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मैले सामाजिक सञ्जालमा हालेको थिइनँ, तर सानो फोटो पठाउँदा पनि उहाँहरूले सहयोग गर्नुभयो। अनि यो भिडियो तपाईँले धेरैभन्दा धेरै ठाउँसम्म सेयर गरिदिनु होला। बहिनीलाई 1,20,000 रुपियाँ सुरुवातको लागि डक्टरकोमा डिपोजिट राख्नुपर्ने रहेछ होइन, त्यति भन्नुभएको थियो पहिले। अब अहिले कति छ थाहा छैन। अब हामी उहाँलाई लानेछौँ, के गर्नेछौँ, कहाँ बुझ्नेछौँ, सम्पूर्ण कुराहरू बुझ्नेछौँ। अनि यो सहयोगी मनसम्म तपाईँहरूले यो भिडियो सेयर गरिदिनु होला। यो सम्पूर्ण जानकारी अब हामी कहाँ लान्छौँ, के गर्छौँ, कसो गर्ने भन्ने कुरा तपाईँहरूलाई जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर तपाईँहरू जोडिन सक्नुहुन्छ, ताकि बहिनीको बारेमा केही जानकारी तपाईँहरूले पाउनुहुन्छ।